गर्दा आज हामी श्रम संस्कृति पार्टीमा छौँ र यी हाम्रा पार्टीका शीर्ष नेताहरूले पनि यो देशलाई बनाउन सक्थे, तर उनीहरूले चाहेनन्। चाहेको भए बन्थ्यो, असम्भव भन्ने चिज केही छैन। र यिनीहरूले बनाउन नसक्नुको मुख्य कारणहरू के के हुन् भन्दाखेरि, पहिलो कुरो देश बनाउन उनीहरूले चाहेनन्, बिगार्न चाहे। दोस्रो कुरो, यी हाम्रा पार्टीका शीर्ष नेताहरूलाई देश र जनताको माया छैन। अर्को कुरो भनेको हाम्रा पार्टीका शीर्ष नेताहरू लोभी लालची भए अरबौं पैसा घरमा लगेर थुपारी दिँदा पनि भो भन्दैन, अझैले भन्ने।
जय माटो जय देश। आज बैघाटको चुनावी सभामा छौँ।
यो कारणले गर्दा यिनीहरूले देश बनाउन सकेन। अब हामीले यस्ताहरूलाई त्याग्नुपर्छ भनेर हामी आज श्रम संस्कृति पार्टीमा छौँ। र अर्को गम्भीर विषय के छ भने, अब सत्य तथ्य कुरा हामीले बोल्नै पर्ने हुन्छ, जनतालाई बुझाउनै पर्ने हुन्छ। किनभने सत्य तथ्य कुरा बुझेन भने हाम्रा पार्टीका शीर्ष नेताहरूले जनताहरूलाई झुक्काइरहन्छ, ढाँटिरहन्छ, उल्लु बनाइरहन्छ। त्यही कारणले म सत्य तथ्य कुरा बताउन चाहन्छु, भित्री षड्यन्त्रको कुराहरू पनि म बताउन चाहन्छु।
आउँदै हुन्छ, आइपुग्ने बेला भयो।
र देश बनाउन नसक्नुको अर्को मुख्य कारण गम्भीर विषयहरू के छ भने, विदेशी आइएनजीओहरूबाट पार्टीका शीर्ष नेताहरूले पैसा लिएर मागेर पार्टी चलाउने अनि जितेर गएपछि विदेशीको इसारा पालन गर्ने।
नाना नमस्कार,
अर्को गम्भीर विषय भनेको ठुला ठुलो उद्योग व्यवसायीहरूसँग चन्दा असुलेर चुनाव जित्ने अनि जितेर गएपछि ती ठुला ठुला उद्योग व्यवसायीहरूलाई करोडौं रुपियाँ अरबौं रुपियाँको छुट गराउने अनि त्यही उद्योग व्यवसायको हितमा काम गर्ने भएको कारणले यिनीहरूले देश बनाउन सकेन।
धन्यवाद। लालु धेरै हाल्नुभयो।
त्यो कारणले आज हामी श्रम संस्कृति पार्टीमा छौँ र यसको अन्त गर्न हामी चाहन्छौँ र यसको अन्त श्रम संस्कृति पार्टीले गर्नेछ। यसको निम्ति तपाईँहरूले साथ दिन तयार हुनुहुन्छ? आजसम्म हाम्रा पार्टीका शीर्ष नेताहरूले उल्लु बनाइरहे। कसरी उल्लु बनाइरहे भन्दाखेरि, अब हामी जनताहरू, नेता कार्यकर्ताहरू इमान्दार भइदिउँ, नैतिकवान भइदिउँ, देश र जनतालाई माया गर्ने भइदिउँ, तर हाम्रो पार्टीका शीर्ष नेताहरू बेइमान भइदिए। र कसरी उल्लु बनाए भने, हाम्रा पार्टीका नेता कार्यकर्ताहरूले सोध्ने गर्छ, यो देश किन बनेन, किन विकसित राष्ट्र हुन सकेन? पार्टीका शीर्ष नेताहरूले जवाब दिने गर्छ, हाम्रो पार्टीको बहुमत आएन, अब अर्को पटक चुनावमा बहुमत लिएर यो देशलाई जापान, कोरिया, सिङ्गापुर बनाउनु पर्छ भनेर भन्छ। अनि आफ्ना नेता कार्यकर्ताहरू जीव ज्यान दिई दिई लडाइँ झगडा गरी गरी जिताएर पठाउँछ, तर भ्रष्टाचार मात्रै गर्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, यहाँ कसरी हामीलाई उल्लु बनाइरहेको छ भने, भ्रष्टाचार गर्न पनि बहुमत ल्याउनु नपर्ने अरे, अनि विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्न पनि बहुमत ल्याउनु नपर्ने अरे, अनि राम्रो काम गर्नको लागि चाहिँ बहुमत ल्याउनु पर्ने अरे। यसरी हामीलाई उल्लु बनाइरहेको छ। अनि जसरी मिलिमिली भ्रष्टाचार गरिरहेको छौ, त्यसरी नै मिलिमिली राम्रो काम गर न त भन्दाखेरि मान्दैन, हुँदैन अरे। यस्ता फटाहरू भएको कारणले आज हामी विभिन्न दलहरू छोडेर आज हामी श्रम संस्कृति पार्टीमा छौँ। अब पक्कै पनि श्रम संस्कृतिले देश बनाउँछ हामीलाई भनेर हामी पूर्ण विश्वास छ हामीलाई। र पार्टीका शीर्ष नेताहरू के गर्छ भन्दाखेरि पालै पालो कुर्सीमा बस्छ, चुच्छाचुटी चाहिँ गर्दै कुर्सीमा बस्छ। मलाई 1 वर्ष दे, मलाई 3 वर्ष दे, मलाई 2 वर्ष दे, म 3 वर्ष खान्छु भन्दै यिनीहरू लुच्छाचुटी गरिरहेको हुन्छ। अनि हामी सोध्छौँ पक्कै पनि देश बनाउनका लागि हो कि क्या हो त भनेर हामीले सोद्धाखेरि देश बनाउनका लागि होइन रहेछ। त्यो कुर्सीमा पुगे चाहिँ पछि चाहिँ भ्रष्टाचार गरेर अरबौं खरबौं पैसा कमाउनु पाउने रहेछ। अनि घरभरि र बङ्कर खनी खनी जमिन मुनि पैसा राख्नु पाउने भएको कारणले उनीहरू लुच्छाचुटी गर्दा रहेछन्। त 2 वर्ष भ्रष्टाचार गरिस्, मलाई कमसेकम 1 वर्ष त भ्रष्टाचार गर्नु दे, त्यो सोचले, त्यो नियतले उनीहरूले कुर्सीको बाटफाट लुच्छाचुटी गर्दा रहेछन्। त्यो कारणले अब हामीले यस्ता दलहरूलाई छोडेका छौँ र सारा नेपाली जनताहरूले यस्ता दलहरूलाई छोड्नुपर्छ, किनभने यस्ता दलहरूलाई छोडेन भने हाम्रो भविष्य बिग्रिन्छ, हाम्रो सन्तति र छोराछोरीहरूको भविष्य बिग्रिन्छ। त्यही कारणले हामीले यस्ता दलहरूलाई छोड्नुपर्छ भनेर हामी लागेका छौँ र छोडिसकेका छौँ। र हाम्रा पार्टीका शीर्ष नेताहरूले देशद्रोही काम गरिरहेको छ, विदेशीको इसारामा काम गर्ने गरिरहेको छ। किन भन्दाखेरि हाम्रा पार्टीका शीर्ष नेताहरूलाई देश र जनताको माया छैन। यिनीहरू भनेको यति जिउछारा छन् र यति लोभी लालची छन्। एउटा उदाहरण दिइहाल्नुभयो, देखिहाल्नु भएको छ तपाईँले, एमसीसी पास गर्छौँ हामी, हामीलाई पैसा दे भन्दै पार्टीका शीर्ष नेताहरूले पैसा करोडौं करोड मागेर खाएका रहेछन् अमेरिकासँग। अनि जब एमसीसी यिनीहरूले पास गर्न आलटाल गरे, अमेरिकालाई पनि यिनीहरूले घुमाउन खोजिरहेका थिए। अनि त्यसपछि अमेरिकाले उनीहरूले कसले पैसा खायो भनेर लिस्ट बाहिर निकाल्थे। हेर, तिमीहरूको नेताले यसरी हाम्रो पैसा खाएको छ एमसीसी को नाममा, एमसीसी पास गर्छौँ भनेर उनीहरूले अमेरिकाले नै लिस्ट बाहिर निकालिदियो। अनि त्यसपछि अमेरिकाले के भन्यो भने, यदि तिमीहरूले एमसीसी पास गर्दैनौ भने हामी एमसीसी फिर्ता लैजाउँछौँ, तर तिमीहरूले खाएको हाम्रो पैसा फिर्ता देऊ भनेको ती पार्टीका शीर्ष नेताहरूको सातो गयो, हतार हतार एमसीसी पास गरेको हुन्। त्यो कारणले अब यस्ता देशद्रोही, देश बेचेर खानेहरूलाई जनताले भोट पनि दिनु हुँदैन, साथ पनि दिनु हुँदैन भन्दै तपाईँहरूलाई म अनुरोध गर्छु। यस्ता यो दुई चारजना पार्टीका शीर्ष नेताहरूको लागि हामीले नलडौँ, हामीले सारा नेपाली जनताहरूको लागि लड्नुपर्छ, गरिब दुखी जनताको लागि लड्नुपर्छ। यी भ्रष्ट पार्टीका शीर्ष नेताहरू भोकै मर्दैनन्, भोकै मर्ने भनेको हामी जनता हो। त्यही कारणले अब जनताहरू सचेत नबन्नेसम्म यो देश बन्दैन भनेर हामी श्रम संस्कृति पार्टीमा लागेका छौँ। र श्रम संस्कृति पार्टीलाई जातिवादी पार्टी भनेर आरोप लगाउने पनि गरिन्छ, तर श्रम संस्कृति पार्टी जातिवादी पार्टी होइन। यो श्रम संस्कृति पार्टीले सबै जाति धर्म वर्ग समुदायलाई यो पार्टीमा आउनुहोस्, सदस्य लिइदिनुहोस् भनेर पटक पटक आह्वान गरिराखेको छ। त्यो कारणले यो पार्टी जातिवादी पार्टी होइन। हिजो हामीले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई बोकेर हिँड्यौँ, तर हामीले कहिले पनि जातिवादी पार्टी भनेनौँ। किनभने हामी इमान्दार हौँ, नैतिकवान हौँ, हामी षड्यन्त्र जान्दैनौँ, छल कपट जान्दैनौँ, त्यही कारणले गर्दा हो। र अहिले श्रम संस्कृति पार्टीलाई जातिवादी पार्टी भन्नेहरू भनेको यिनीहरू भनेको ठग, दलाल, भ्रष्टाचारीहरू हुन्। अब किन यिनीहरूले अब गल्ती छैन हर्क साम्पाङको, अब गल्ती नभएपछि कसरी सक्ने भन्दाखेरि जनताहरू कुरा बुझ्दैनन्, सिधा सादा जनताहरूलाई हामी उल्लु बनाइहाल्छौँ नि भनेर जातिवादी पार्टी भनेर भ्रम फैलाइराखेका छन्। र यिनीहरूलाई चाहिँ अर्को डर के लाग्यो भने अब यो हर्क साम्पाङ सिंहदरबारमा पुग्यो भने, देशको नेतृत्व लियो भने अब हामीले भ्रष्टाचार गरेर खान नपाइने भयो, जनतालाई ठगेर खान नपाइने भयो, हामीले विदेशबाट पैसा, विदेशी आइएनजीओहरूबाट पैसा लिएर थापेर नखाइने, खानु नपाइने हो भनेर चाहिँ डरले श्रम संस्कृति पार्टीलाई भ्रम फैलाउने गरेको छ। र कहिले कहिलेको उहिले उहिलेको भिडियोहरू कट गरेर, अडियोहरू कट गरेर मोबाइलमा देखाउँदै सर्वसाधारणलाई हिँडिरहेको छ भित्रभित्र। त्यो कारणले यस्ता फटाहरूको पछाडि यिनीहरूको फटाहरूको कुरा नसुन्न पनि म अनुरोध गर्छु, किनभने यिनीहरू देश र जनताको हित चाहँदैन। देश परिवर्तनको निम्ति हाम्रा हजारौं लाखौं हाम्रा अग्रजहरूले ज्यान गुमाउनु परेको छ। कतिले आफ्ना आमा बाउ गुमाए, कतिले आफ्ना छोराछोरी गुमाए भने कतिले आफ्ना श्रीमान गुमाए, कतिले श्रीमान गुमाए परिवर्तनको निम्ति। तर पार्टीका शीर्ष नेताहरूको कारणले आज यो देशमा ठूलो धोका गरिरहेछ। यी पार्टीका शीर्ष नेताहरू पापी हुन् भनेर भन्छु। हाम्रा हजारौंले रगत बगाएका छन्, हजारौं अहिले अपाङ्ग भएर बसेका छन्। अब त्यो शहीदहरूको सपना पूरा गर्ने भनेको श्रम संस्कृति पार्टी हो। हामी त्यो शहीदहरूको सपना पूरा गरेर छाड्नेछौँ। यसमा हामी प्रतिबद्धता गर्दछौँ र हामी जसरी हुन्छ गर्नेछौँ। र हाम्रो देशमा किसानहरू चाहिँ गरिब छ, तर विदेशतिर हेर्नुहोस् किसानहरू चाहिँ धनी हुन्छ, काम गरी खाने मान्छेहरू चाहिँ धनी हुन्छ विदेशमा। तर हाम्रो देशमा काम गरेर खाने मान्छेहरू चाहिँ किन गरिब भन्दाखेरि हाम्रा पार्टीका शीर्ष नेताहरू बेइमान भइदिए, श्रमिक मैत्री नीति उनीहरूले लागू गर्न सकेन, ठग दलालको हितमा मात्रै काम गरिरहेको कारणले गर्दा अब यो ठग दलालहरू धनी होइन, काम गर्ने श्रमिकहरू यो देशका धनी हुनुपर्छ भनेर हामी श्रम संस्कृति पार्टी अगाडि बढिरहेका छौँ। यसको निम्ति तपाईहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र हाम्रो देशमा धेरै अझै पनि सुकुम्बासी भएर बसेका छन्। सुकुम्बासी जनताहरूलाई जहिले पनि हाम्रो पार्टीका शीर्ष नेताहरूले ढाँट्ने झुक्काउने काम गरिरहेका छन्। अब यो जनतालाई ढाँट्ने झुक्काउने कामको अन्त गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूले पक्कै पनि साथ दिने हुन्छ भन्ने मैले आशा गरेको छु। किनभने यिनीहरूको धर्म नै हो जनतालाई ढाँट्ने, झुक्काउने, लुटेर खाने, भ्रष्टाचार गर्ने। यी पार्टीका शीर्ष नेताहरूको आफ्नो धर्म हो, यसैमा उनीहरू रमाइरहेका छन्। अब यसको हामी अन्त गर्न चाहन्छौँ र गरेर पनि गर्छौँ पनि। अब र हामीले हर्क साम्पाङलाई किन अगाडि बढाइरहेको छौँ र हर्क साम्पाङले खोलेको पार्टीमा हामी किन छौँ भन्दाखेरि हर्क साम्पाङ भनेको इमान्दार, नैतिकवाद र देश र जनतालाई माया गर्ने व्यक्ति हुन्। कसरी भन्दाखेरि जब हर्क साम्पाङ धरानको मेयर भयो, मेयर भइसकेपछि उसले ढुङ्गा बोकिरह्यो, पाइप बनाइरह्यो धराने जनताको लागि। उहाँले घाम पानी पनि भनेन, छुट्टी पनि भनेन, उसले निरन्तर काम गरिरह्यो। 98 दिनमा 42 किलोमिटर टाढाबाट धराने जनतालाई पानी पिलाएको कारण हाम्रा अभिभावक भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ, देश र जनतालाई माया गर्ने हुनुपर्छ भनेर हामी श्रम संस्कृति पार्टीमा लागेका छौँ। र अर्को कुरो, यदि हर्क साम्पाङले पनि चाहेको भए, मेयर भएको भए चिल्लो कारमा हिँड्न सक्थ्यो, आनन्दसँग घरमा बस्न सक्थ्यो, मोज मस्ती गरेर बस्न सक्थ्यो, तर उसले मोज मस्ती गर्न चाहेनन्। नेपाली जनताको निम्ति, धराने नेपाली जनताहरूको निम्ति म सधैँ अगाडि बढिरहन्छु, दुःख गरिरहन्छु, मर्नका लागि पनि तयार छु भनेर उहाँ अगाडि बढ्नु भएको कारणले हामीलाई पूर्ण विश्वास छ। मैले सपना देखिसकेको छु, अन्तर्दृष्टिबाट मैले देखिसकेको छु। अब हाम्रै पालामा यो देशमा परिवर्तन हुँदैछ, त्यसको निम्ति हामी अडिग भएर अगाडि बढ्नेछौँ। हामी यसको निम्ति मर्नका लागि पनि तयार छौँ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ भनेर म अनुरोध पनि गर्दछु। र हर्क साम्पाङ राष्ट्रवादी र देशभक्ति नेता पनि हुन्। किन भन्दाखेरि जेनजीको आन्दोलनको बेलामा यो देशमा सङ्कट भयो। त्यो सङ्कट परेको बेलामा म देशलाई बचाउँछु, देश अप्ठ्यारोमा पर्यो, विदेशी दलालहरूलाई हाम्रो देश जिम्मा दिनु हुँदैन, देशको लागि म प्रधानमन्त्री हुन्छु भनेर प्रधानमन्त्री हुन काठमाडौँ गए। तर प्रधानमन्त्री दिएन, गृहमन्त्री दियो। गृहमन्त्री बन्नका लागि विदेशी दलालहरू आएर सम्झौता गर्न लगाए, पटक पटक सम्झौता गर्न लगाए, दबाब दिए, तर हर्क साम्पाङले सम्झौता गरेन। उहाँले किन सम्झौता गरेन भने म नेपालीको स्वाभिमानलाई बेचेर म देशको गृहमन्त्री बन्दिनँ, म जनताको जनमत बटुलेर आएर म देशको प्रधानमन्त्री बन्छु भनेको कारणले आज यसरी नेपालीहरूको शिरलाई उच्च बनाउने काम गरेको कारणले यो देशमा अब एकमात्र व्यक्तित्व राष्ट्रवादी हर्क साम्पाङ हो भनेर हामी तपाईँहरूको घर दैलोमा म राजेश खिम्दुङ्ग उदयपुर जिल्ला क्षेत्र नम्बर 1 को प्रतिनिधित्व गर्दै प्रत्यक्ष उम्मेदवारी दिएको छु। यसमा तपाईँहरूले साथ र भोट दिएर जिताइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु र तपाईँहरूको अमूल्य मतलाई हामी सदुपयोग गर्नेछौँ, देश विकासमा लगाउनेछौँ, देश र जनताको हितमा हुने काम गर्नेछौँ। सारा नेपाली जनताहरूको आफ्ना छोराछोरी, नाति पनाति, सन्ततिको भविष्य बनाउनेमा हामी काम लगाउनेछौँ र यसमा हामी एक रुपियाँ पनि भ्रष्टाचार हुन दिने छैन भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय माटो, जय देश।